कति बुढीले चाहिँ खुवाउनु कहिले काहीँ लाने पऱ्यो नि त यहाँ। यात्रा सुरु हुन्छ। ल टिरिउ।
दुईजनाको भागा खानु गएर खाप्यो। खाँदैछौँ, भोक लागेको र।
लेकको फुल हेर्नु न। पुराको पुग्नेहरूले चाहिँ हेर्छन्। बाटोको बिजोग चाहिँ यस्तो भइसकेको छ गाइस अहिले। हेलो गाइस, नमस्ते। फेरि पनि स्वागत छ तपाईँलाई मेरो न्यू भिडियो एन्ड भ्लगमा। फेरि पनि आइसकेको छु म तपाईँहरूको सामने न्यू भिडियो लिएर। सो सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्दै म चाहिँ यो भिडियो स्टार्ट गर्दैछु। म पनि अनि एकदमै सन्चै छु। अनि आज चाहिँ हामी जाँदैछौँ माथितिर घुम्नलाई, सन्तानेश्वर मन्दिर जाँदैछौँ गाइज। अनि मेरो चाहिँ फर्स्ट टाइम हो, म नजिकै छ कि यहाँदेखि चाहिँ नजिकै पर्छ, नजिक नजिकै, त्यही पनि म चाहिँ गएको छैन। अनि आज चाहिँ हामी जाँदैछौँ, तर दिनले चाहिँ आज एकदम बेइमानी गर्छ जस्तो भएर पानी आउला जस्तो भइरहेछ, छिटाइ पनि रहेछ सानोतिनो, त्यही पनि हामी जाने भएको छौँ। अनि अब चाहिँ हामी रेडी भएर निक्लिनु पर्ने हुन्छ। सो हेरेर साथ दिँदै गर्नु होला है त गाइज। कस्तो राम्रो ठाउँ आइपुग्यो हेर्नु होला, तर हामीलाई दिनले चाहिँ खराब गर्छ जस्तो छ, साथ दिँदैन जस्तो छ है। हामी जानु लागेको चाहिँ ऊ माथिको मन्दिर हो गाइज, यहाँ माथि सन्तानेश्वर मन्दिर। म चाहिँ गएको छैन, म त्यता नजिकैतिर चाहिँ थुप्रोचोटि घुमेको छु, त्यहीँ चाहिँ गएको छैन गाइज। अब हामी चाहिँ लागिसक्यौँ फेरि पनि एक बिसो गरेर। यहाँ चाहिँ यस्तो यस्तो ठाउँहरू छ, म पनि खासै घुमेको छैन यतातिर। यसो हेर्नु सक्नुहुन्छ गाउँबारीहरू यस्तो हरियाली, तरकारी खेतीहरू पनि लाउँदो रहेछ नि यहाँतिर। हामी चाहिँ त्यो माथि जानुपर्ने छ टक्क लाएर। यो उमेरमा उदास। अब सुगाले चाहिँ के के किनेर लैजाउँ न मिठो मिठो भनिरहेको हुनुहुन्छ, म चिनाएँ भन्दा पनि।
अब
होइन, कति बुढीले चाहिँ खुवाउनु, कहिले काहीँ बुढाको पनि खानुपर्छ होइन साथीहरू। अब त बोतल पाउँदैन हुँदैन कि पाउँछ? कहाँ पाउँछ?
बाहिर।
रमाइलो घमाइलो। पर चाहिँ त्यो के अरे, के पो भन्दै थियो उसको, के खालको घर भएको? पर त्यो के खालको घर भएको के अरे? म उतातिर चाहिँ कतिचोटि गइसकेँ कि गाइस।
यहाँ
ए यहाँ ओ मैले मन पर्ने खालको पनि रहेछ त।
घुमाउँदै त। के मन पर्ने?
अब हामी चाहिँ यहाँबाट कुरकुरेहरू लगेर जानुपर्ने हुन्छ। कुन लाने पऱ्यो नि त यहाँ? अनि
अलिक नपिरो खालको।
नपिरो खाले यो लैजाउनु न त, यो नपिरो हुन्न, यो खासै पिरो हुन्न। दुईटा कुरकुरे यो हुन्छ।
हुन्छ।
अनि
यो लाने नलाने यो?
त्यो बोकिराखौँ न केटाकेटीले जस्तो। मलाई चाहिँ अब यो मन पर्न थालेको छ है अहिले, गोलोरीले खाएको देखेर। त्यो लाने कि आइसक्रिम लाने? आँसुगा के लाने? त्यो के भन्नु न, खोइ पो भन्नु भन्छ हौ।
अन्त खै
के लाने?
एसटी बोक न तिनवटा ल।
ल आइसक्रिम
बाहिरकै हो।
चिसो लैजाइराखौँ ल, चिसो मनपर्छ मलाई, चिसो आइसक्रिम अहिले
डिस्काउन्ट। तिनवटा आज चाहिँ बुढीको घरमा गएको।
त्यसो पनि नभन है। ल
यो तिनवटा लगाइराख है।
क्या हो? ल यो खान्छु म त बरु कफी।
यो दुईवटा, यो दुईवटा गरिदिनु, यो चाहिँ तिनवटा गरिदिनु।
गाइज हामीले चाहिँ खाजासाजा बोकेर पनि हिँड्यो। यो मान्छे लास्ट रहेछ गाइज। मैले चाहिँ पैसै बोकेको थिइनँ कि, अब पैसा भएको पैसा बोक्नु होइन, 500 बोकेको थिएँ।
लास्टमा पैसा तिर्ने बेला त ल देऊ भनेर फोन खोसाउने हो, यस्तो पनि हुन्छ। छ्या धोकेबाज, मलाई त लाजी पार्ने रहेछ है गाइसहरू। साह्रै हिजो पानी पनि आउनु थाल्यो। यो इलामेको चाहिँ बुक्यो फुल बनाउनु पर्ला हौ सुगा। हरियाली के गर्छ हौ तिमीले, के गर्दैछौ हौ यो उमेरमा? यहाँ पर्खिनु हो, पानी आउनु थाल्यो त ल। ओ यहाँ माछा पाउँछ होइन? किन त्यस्तो भन्नु, मलाई चाहिँ पैसा तिर भनेर चाहिँ सुगा।
तिमीसँग थियो नि त, मसँग छैन।
कस्तो नतिरेछ है तिमी त, छ्या, मलाई त लाजै पो पार्नु खोज्यौ त। हँ?
के को लाभ?
के को लाभ? अनि पैसा भएको पो दिनु, ल देऊ भनेर फोन खोसाउनु पर्छ। अगाडि भाइ पनि हिँड्दै हुनुहुन्छ। यो उता चाहिँ कस्तो मैले भिडियो गर्नु आउँथ्यो भन्छ, यहाँ सामान पनि भएको कसो भएर बाटो कहाँ छ भनिरहन्छ त। आमा यो उताको भ्यू चाहिँ खतरा छ क्या। म भरे चाहिँ देखाउँछु ल तपाईँहरूलाई आइपुग्छ स्थिति भएन के। मैले चाहिँ पुरा घोप्टो ल्याउनु भनेको बिर्सिहालेछु हौ, खालि यति गर्छु त बिर्सिहाल्छु खालि मैले। पानी पानी सिमसिम पानी आइरहेछ। पानीमा चलेमै मन झर्छ।
यहाँ त
ल ला म लड्नु देखायो भने कस्तो बनायो अरे हुस्ताको भयो भन्छ। यस्तो उकालो छ हौ बाटो चाहिँ। उकालीमा पनि हजुर मोटर गुड्दो रहेछ। ड्राइभर दालाई छ सलाम, सलाम। ओए अब कहाँदेखि हिँड्दै जानुपर्छ होइन? अब चाहिँ कहाँदेखि हिँड्ने हो हामी? यहाँदेखि हो साथीहरू। हामी चाहिँ अब यात्रा पनि सुरु गरियो। दुई भाइ चाहिँ अगाडि हिँड्दैछन् टक्क लाएर, म पछाडि। सल्लाहघारीहरू। अनि यता चाहिँ के होटल पनि रहेछ। ल पानी आयो है। यो उँधो चाहिँ हेर्नु होला भ्यू यस्तो राम्रो। अब यहाँदेखि हाम्रो यात्रा सुरु हुन्छ। वाउ, मौसमले चाहिँ घात गर हौ, बेइमानी गर। ल ढोकिदिया मूर्ति।
त्यही मनिहरूले गरे नि, गरेको छ नि छैन।
वाह
त्यो बिचरा 20 रुपियाँ
बबाल लाग्यो है साथीहरू। हरियाली फोहोर फाल्ने ठाउँ, कितना मजा। हेलो दुई भाइहरू, के हो टुइकी टुई?
उकालोमा
रुखहरूले पनि काँचुली फेर्दै रहेछ अब त। हरियाली।
जिउलाई कराएको आवाज एक लाख
ल कस्तो मजाले कलर छ क्या यो चरा चाहिँ।
विरक्त लाग्छ।
कुयु कुयु। यस्तो यात्रा गर्दै गर्दै अब हामी चाहिँ माथि पुग्न आँटिसक्यौँ। केराहरूको बोट पनि रहेछ यहाँ।
देख्न सक्नुहुन्छ केराहरू पुरा भारीसँग। के को भारी हो? यो भाइ चाहिँ माथि पुगिसक्यो, फर्केर पनि हेर्दैन नि। के भयो? म कहाँ छु? फर्केर पनि हेर्दैन नि त त्यो भाइ यार। हिँडेको हिँडेकै। आम्बो बब्बाल छ त हौ गाइस। Wow, oh my God, ट्याङ ट्याङ गरिदिन्छु। ए यस्तो पनि रहेछ यहाँ फेरि, ट्याङ बढाइदिन्छु। ल वाह, यताबाट पनि रहेछ त फेरि।
छ नि यता पल्लोमा पनि छ, पल्लोपट्टि पनि छ, धेरैवटा छ।
केराको बोटहरू बब्बाल रहेछ यहाँ चाहिँ। हेर्नु न हरियालीमा टक्क। यहाँ चाहिँ केराहरू थुप्रै रोप्या रहेछ। केरा के के यताबाट पनि आउने बाटो रहेछ, अनि यताबाटमा छ अरे। हामी चाहिँ माथि जानु लागेको छौँ मन्दिर। पानी परिरहेको छ र त साथीहरू, कस्तो पानीले धोका दियो। ठ्याक्कै यहाँ गेट पनि बनाएर रहेछ। हत्तु भयो यति आउँदा नि। डाँडामा आइपुग्यो। ओ my God, यस्तो रहेछ है। First time eyeing me eyeing the eyeing. आमा यस्तो खतरा। ओ my God, हेर्नु त यस्तो खतरा भ्यू। ओहो वाउ, यता चाहिँ गोदावरी पर्छ साथीहरू। गोदावरी भनेमा पर गोदावरीको उयो पनि देखिरहेको रहेछ, त्यो धमिलो देखिरहेछ। अब दुईजना भित्र पसिसक्यो, अब म पनि पस्नै पर्ने हुन्छ। रमाइलो रहेछ दुई भाइ त। आमा यता झन् खतरनाक रहेछ, यस्तो रहेछ है यहाँतिर। वाउ वाउ, आहा कस्तो लाग्यो साथीहरू?
बब्बाल भयो सानो।
वाउ बब्बाल भयो। कतिचोटि आइयो साथीहरू अनि यता?
खै थाहा छैन।
ल बच्चाहरूको लागि खेल्ने पनि छ कि के हो?
यस्तो छ।
यहाँबाट हाम फाल्यो भने के हुन्छ?
खसिन्छ
त्यस्तो असर त केही पर्दैन होला नि। उता पनि के को फुल फुलिरहेछ? यता मन्दिरहरू पनि बन्दै रहेछ गाइसहरू। अनि हामी चाहिँ अब पल्लो डाँडाबाट भ्यू राम्रो देख्छ अरे, अनि हामी चाहिँ त्यता जाने भयो है। किन यता पनि बस्ने ठाउँहरू धेरै रहेछ। पानी अलिक पानीले डिस्टर्ब गरिरहेछ हामीलाई साथीहरू। हेलो हाई सुगा, स्वागत छ है सुगा।
Welcome.
Welcome अरे, thank you भन।
Thank you.
Welcome भनिरहेको छु म, ऊ पनि welcome अरे। चित्रहरू पनि, चित्र होइन रुद्र। आम्मा है कस्तो राम्रो आहै। ऊ यता पनि हिँड्दै माथि चाहिँ जाँदा हुँदो रहेछ कि। यता मैले हाइकिङ जाने ठाउँहरू धेरै देखेँ।
जुन तानेर भन न, राम्रो सहरहरू।
राम्रो सरहरू न के जाति सरहरू। ऊ त्यो माथि यता उयो हो धापाखेल, धापाखेलको नागदह त्यो होइन? ओ my God, पहिला म त्यहाँ बस्थेँ कि धापाखेल बस्थेँ साथीहरू। त्यो नागदह म खुब जान्थेँ कि साथीहरू। कस्तो राम्रो भ्यू छ कि साथीहरू, तर पानी यस्तो आइरहेछ। हेर्नुहोस् त पानीले कति बिजोग गर्यो हामीलाई। घाम लागेको भए घामले पोल्थ्यो, घामले पोल्दै भए भ्यूहरू कस्तो राम्रो देख्थ्यो, फोटोहरू कस्तो कस्तो खिचिन्थ्यो होला। त्यही पनि पानीमा पनि नटेरी म चाहिँ यहाँबाट भ्यू हेर्दैछु है गाइसहरू।
यो सल्लाहहरू एकदम राम्रो भइरहेछ अहिले चाहिँ हरियाली। यहाँ तल चाहिँ आँपहरू रहेछ है, रुद्राक्षहरू रहेछ, आँपहरू। यहाँ चाहिँ अन्य प्रकारको केराहरू, फलफुलहरू रहेछ कि फलफुलहरू। दुईजना चाहिँ माथि बसिरहेछन्। कता कता काठमाडौँ सहर, आमामा हेर्दा मात्र हेर्दा लाग्छ रहर काठमाडौँ सहर।
हाम्रो चाहिँ करेन्ट चिप्स छ।
अलिक खरो बोल्नु।
यहाँ चाहिँ हाम्रो करेन्ट चिप्स छ, यहाँ छ इनर्जी ड्रिङ्क्स,
जाडोको बेला।
जाडो जाडो चिसो। अनि यहाँ हाम्रो छ पाउरोटी, यहाँ छ हाम्रो। अब चाहिँ हामीले उडाउँछ होला नि त हावाले,
हावाले उडाउँदैन।
त्यसरी खोल्नुपर्छ गाइसहरू।
कसरी हो खोल्नु पनि आउँदैन हौ हामीलाई त। वाउ, कुरकुरे।
बिक्ने छ होला।
अलिक यो पानीले चाहिँ हामीलाई डिस्टर्ब गरिरहेछ कि, तर केही छैन, हामी यतिको पानीहरू टेर्दैनौँ।
ल खाउँ,
ल अलि यता आउनु साई कुमार। ल एक्सट्रिम पनि फोडिदिउँ न त,
ल टेस्ट गरौँ नि त यो।
तिमीले
एक्सट्रिम फोडिदिनु नि त मेरो पनि।
जाडो मान्दैन।
त्यही पनि फ्रिजको है गाइस, फ्रिजको। आइया
ल के सानो हुँदैन, के सानो हुँदैन।
ल ल टिरिउ। कस्तो एनर्जी दिइहाल्यो कि मलाई त। यो भेट्नुहुन्छ र तपाईँले कपाल पनि यहाँ अझै पानी पर्नु पर्ने के हो यस्तो?
ल
म खान्छु अब कुरकुरे।
आजको म यस्तो छ गाइसहरू, यस्तो सब बाजा लागेको छ।
गफहरू गर्नु दुईजना धेरै पछाडि भेट भएको छ।
धेरै महिना भयो त, कति महिना भयो त?
खै म कहिले खाएको छैन, मै बिर्सिसकेँ।
3-4 महिना जस्तो भयो होला। 2 महिना त अब गाउँमा आएकै होइसक्छ गाउँ गएर।
दुईजनाको भाग खानु गएको थाहा थियो। होइन।
आयो
कमजोर।
आयो, कस्तो हात बट्यो यार सुगा।
ढिलो गाडीमा। मायाले खाँदा ल भनेर पठाउनु पर्यो नि।
के हो यो?
यो चाहिँ रोटी हो, अब खाँदैछौँ, भोक लागेको र।
रोटी हो? मिठो छ। अहो, एकदम मिठो छ रहेछ। त्यसो भए चियासँग खानुपर्ने खासमा त्यो।
त्यो कहाँबाट के हो?
लौ लौ लौ, नयाँ स्टाइल हो कुरकुरे लाएर। यो ट्याक्क राखिरहन मिल्ने, म पनि यहाँ बसेर कम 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 खाइरहन्थेँ होला तिनजनाले।
सलाइ खाने 11 बजी चाहिँ जानुपर्छ यसरी पनि भन्छ है आइतबार।
कप केक खायो।
अनि के अरे
यस्तो जाडो।
11 बजी चाहिँ जानुपर्छ है भन्ने छ। अनि हो त्यो जाने दिन चाहिँ पानी पऱ्यो, त्यो दिन फेरि पानी परेर ठिकै त्यसको भोलि र सन्दीपे लैजाऊ भने अनि हाम्रो म गएको नि जग्गा पनि ठ्याक्कै लजाउँ भनेर पनि तिन भाइ गएको के।
अन्त
बुहारी पनि नुन मात्रै हुन्छ, बल्छीमा मात्रै हुन्छ।
हामी यहाँ बसिरहेको छौँ अहिले, हामी कहाँ पुगिसक्यौँ अरे? ढुङ्ग्री खोला, ढुङ्ग्री खोलाको माछा फ्यात्र्याक भन्नु अरे।
उति पनि यत्रो माछा पानीमा के आउनु कसले खाना भने ओइ यहाँ माछा कतिबाट कुद्दै बच्चा के खाएको
कोही
कसरी निकाल्यो माछा मैले होइन, हामी गएको बल्छीमा माथि पानीमा होइन तलतिर कुद्दै कुद्दै गर्दा ओइ हेर्न यहाँ
बल्छीमा झुन्डा हिँडेको अरे होइन?
मलाई सम्झे बच्चा त हान्ने भयो।
होला छ नि त।
त्यो कसरी हान्यो मैले त्यो त्यति बेला बल्ल
तमद्राङ झुन्डा हिँडेको।
अनि त्यो धार खोज्यो होइन, त्यो ठुलो धार त्यहाँ खोलेर उ गरेको त पल्लो खुनाउँदा यसो जान्छ त त्यत्तिकै त्यो पुरी ऊ सुक्खा भइसक्यो कि झल्याङ कि झल्याङ झल्याङ गर्छ त म चढ्छ कि झल्याङ झल्याङ गर्छ त म चढ्छ कि यसो यसो अब झन्डै अब राति डर लागेको थियो दिउँसो अब पक्कै माछा पाखा भनेर हतार त्यो घरे लाग्यो थापेको है थापेर ए घोचेको आमामा माछाले त्यो धरेर पिटुङ हाने हाने कि यस्तो खुदल चेपिहाल्छु।
त्यो जेलमा चाहिँ।
कहिलेको कुरा हो?
अस्ति भर्खरै के
ए
जग्गा चाहिँ फेरि माथि त्यो छ्याँगामा दुईवटा छ्याँगा झरेको छ नि त, त्यो एउटा छ्याँगाले चाहिँ अलिक यता छिर्काउँथ्यो र उता कटाउनु गएको थियो। अनि तलसम्म गएर हामीले चाहिँ फेदामा भएर पनि आधा माछा चाहिँ फिक्सी बोतलमा गरिहाल्छौँ। अनि आएर आएर उ गरेँ कि थाहै छैन कि उसलाई फेरि।
साथीहरू, पानी यस्तो आएर बिजोग पार हौ हामीलाई त, के गर्नु हौ। हामी चाहिँ यहाँ बसेको पनि पानी सबै आएर उता सर्यौँ। अनि यहाँ चाहिँ यस्तो राम्रो लेखेमा लेकको फुल हेर्नु न, उयोमा हुने फुल के यस्तो राम्रो। आमै पानी चाहिँ यस्तो छ है, बिजोग गर है हामीलाई। अब के गर्नु, हामी कहाँ जानु? पुरा असार साउनको जस्तो भइरहेछ पानी चाहिँ। यस्तो बिजोग पनि गर्दो रहेछ पानीले, विरक्त लाग्दो मलाई। हात गरेर जाडोले झरेर नटिसक्यो है। छ हामीलाई पानी निको हुन्छ भन्ने। अनि यहाँ तल चाहिँ फुलहरू यस्तो खतरनाक खतरनाक फुलिरहनु भएको छ। के को फुल हो यो थाहा छैन, तर पनि बबाल छ। म चाहिँ यहाँ अङ्कलले आगो फुक्नु भएछ र ताप्दैछ टक्क लगाएर। जाडोको बेला टक्क बस्ने हो, ताप्ने हो आगो। कस्तो यतातिर आउँछ त धुवा, मैले बाटोमा सु गर भने आउँछ भन्थेँ नि। ल यहाँ बस्नु पर्यो अनि। ओहो मस्त। मुराको कुरा सुन्नु बुढाको। हात सात गइसकेको थियो, अहिले चाहिँ फर्किँदैछ है। गाइस, हामी चाहिँ अहिलेसम्म आगो ताप्यो एकदम। हामीलाई चाहिँ आगो तापेकोले एकदम मजा भयो, धर्म भयो। अघि चाहिँ म जाडोले थरथर थरथर कामिसकेको थिएँ, अहिले चाहिँ यस्तो टकरा भइसकेको छु। अनि यहाँ देखिसक्नुहुन्छ यस्तो राम्रो राम्रो भ्यू देखिरहेछ। यता रहेको छ गोदावरी, अनि यता कता हो सुगा? यता कतै थाहा छैन, त्यही गोदावरी थाहा छ मलाई, अरू ठाउँ केही थाहा छैन।
यता माथितिर छ गोदावरी,
तर यतातिर पनि हाइकिङ गर्ने ठाउँ एकदम राम्रो रहेछ, बब्बाल लाग्यो मलाई। त्यो रोडहरू हेर कस्तो राम्रो।
यता माथि
मलाई उयो यस्तो म भिडियो बनाउँछु भनेको के हो त, उयो बाइक चलाएको
यता चाहिँ गोदावरी छ, गोदावरी घर।
त्यो फुल हेर न के हो को हो,
कहाँ छ फुल? यसमा बब्बाल छ यो फुल।
चियाको के भयो त, के हो त? अब हामी चाहिँ फेरि माथिल्लो तला जाने भएको छौँ है गाइसहरू। अहिले चाहिँ अलिक भ्यू खोल्यो नि त, अघि पानी परेकोले लास्टै बिजोग भइरहेको थियो। अनि यहाँ हेर्नु न, यस्तो कागतीहरू पनि यहाँ चाहिँ फलिरहेको छ कि कत्रो कत्रो, हेर्नु त। ओ my God, सबै अबेला एउटा त्यो फिल्मको जस्तो फुलुल्लु चराहरू उड्छ थाहा छ भूत फिल्ममा, त्यस्तै भयो त। मैले आज चाहिँ एउटा मिस्टेक गरेँ कि, ठुलो मिस्टेक के भन्दाखेरि यस्तो गलबन्दी ल्याउनलाई मिस्टेक गरेँ है, मिस्टेक। ओइ कता भयो बाटो? माया माया। गाइस होइन, अहिले चाहिँ दिन खुलेको छ, यस्तो राम्रो देख्छ काठमाडौँ सहर, हेर्दा लाग्छ रहर। अहो कता कता हुन् मान्छेहरू, के गर्दैछिन्? तातो सुप खाइरह होला कसै अहिले जाडोमा। है अब हामी चाहिँ लाग्नुपर्ने हुन्छ है साथीहरू। कोही पूछे मेरे दिल से क्या से ये जहर पिलाए। त्यहाँ पर अङ्कल चाहिँ आफै डान्स गरिरहनु भएको छ। साथी न सङ्गी भने जस्तो राम्रो राम्रो दुईजना चाहिँ तल पुगिसकेछन् हौ। मलाई त बिर्सिसक्यो है त्यो दुईजनाले। यस्तो जाडो छ, मेरो ओठहरू पुरा थरर कामिरहेछ गाइस। ओए पिङ्की खेलौँ पिङ्की। हाँ यहाँ तल चाहिँ पिङ्की खेल्ने ठाउँहरू थिएछ।
चिसै छ।
सो स्याड। यहाँ मेरो भिडियो बनाउ न। यहाँ गेट पनि छ, ठ्याक्कै शौचालयको व्यवस्था पुरा यहाँ चाहिँ सबैको व्यवस्था रहेछ, बस्ने ठाउँदेखि लिएर शौचालयसम्म। यो चाहिँ रहेको छ टक्कसँगले गेट, तलदेखि सट्ट आएर यहाँ टक्क चिसो खानु होला बिसाएर भन्न चाहन्छु। यहाँ चाहिँ धेरै कुराहरू पाउने छ, फलफुलहरू पनि अब जस्तै भयो आँप अनि केराहरू पनि रोप्नु भएको रहेछ। त्यही हो गाइस।
यता साइला केमा व्यस्त हो?
अब हामी चाहिँ टक्क लगाएर पछाडि पछाडि बडीगार्ड भएर पछाडि हिँड्ने हो, अगाडि नै बढ्नु चाहन्छन्। कोही कोही शौचालय जानु मिल्छ नि होइन।
मिलिहाल्छ।
अब हाम्रो यो यात्रा फेरि ओह्रालो लाग्ने हो, उकाली चढौला ओह्राली झरौला भनेको यही रहेछ।
के गर्छ हौ यो
कति पहिला हो भनेर गर्नु थालेको हो कि के हो?
बेसी हाल्नु जन्मिन अब।
कस्तो दुःख लाग्यो। ओ यहाँ फोटो खिचौँ न,
राम्रो आउँदैन हौ।
आउँछ कि झन् यस्तो टेकाउने टेकाउनेमा त राम्रो आउँछ त होइन।
आउँछ नि सल्लाह। दुईजना म।
अब हाम्रो यहाँ पछिको यात्रा चटपटे खुवाइमा हुन्छ भनेर हामीले सल्लाह गऱ्यौँ है, घर सल्लाह। चटपटे नखाएको पनि मैले त कति वर्ष भयो, बाहिरको चटपटे नखाएको पनि घरमा बनाउँदै भुजा लायो, चाउचाउ लायो, खायो। स्थिति चाहिँ त्यस्तो थियो। अनि दुईजनालाई आज कस्तो भयो, रमाइलो भयो?
रमाइलो हो भनौँ, यसो मुड फ्रेस हो।
वा
पुरानो पुरानो गफ गर्दाखेरि होइन।
तालबुढोको पनि धुनु पुगिहालेछौँ त।
धन्य है।
तालबटुको? ए ल ठिक छ।
झनै झ्यालबाट देखेर
फर्कियो।
फर्कियो नि।
यो भिडियो त्यहाँसम्म पुग्दैन होला, कसै कसैले चाहिँ हेर्छन् होला, सुगाको झ्यालमा पुग्नेहरूले चाहिँ हेर्छन्, त्यही तालबटुको धुनेहरूले चाहिँ हेर्दैन नै।
ए भुइँ हेरेको।
वेट, यो अलिक लामो लामो रहेछ है यो हिँडाइ।
एक ठुलो ठुलो भयो कि त्यहाँ फेरि ठ्याक्कै यस्तो उ रहेछ कि कस्तो गुड्कियो झनै मेरो खुट्टा गुड।
सहारा गाइस, अहिले चाहिँ यस्तो राम्रो दिन खोलेको छ। हामीले बाइक चाहिँ यहाँ माथि छोडेको थियौँ। सो यहाँदेखि चाहिँ उँभो यताबाट पनि बाटो छ अरे, यता यता तिन ठाउँ रहेछ जाने चाहिँ बाटो। अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ। यहाँ चाहिँ अब चिप्लिन्छ भनेर म चाहिँ अगाडि नै यहाँ झरिदिएको ल। बाटोको बिजोग चाहिँ यस्तो भइसकेको छ गाइस, अहिलेको अहिले हिलो पिचुचु पुचुचु। यहाँबाट लड्यो भने गयो गोलखारी। टक्क जङ्गलै तल भ्यू हेर्नु होला। आम्मा आम्मा आम्मा, के हो, बाटो चाहिँ खत्तम भएछ, पारी चाहिँ खतरनाकै छ भनौँ। सन्चै छौ, सन्चै ए सुगा, अन्त नि के भन्छ नि, यस्तो बाटो चाहिँ छ, पर चाहिँ एउटै खालको घर भएको चाहिँ के हो अरे?
हाउसिङ हो।
हाउसिङ? ए हाउजिन गरे पर चाहिँ हाउजिन साउजिन लाउजिन। हामीले चाहिँ पानीपुरी नखाएर त्यहाँ खानु भने नि यहाँ पनि छैन रहेछ, कस्तो दुखी लाग्यो। यसो हेर्नु न, फेरि फुलै फुल यहाँ आयो कि फुल देखिहालिन्छ के। ए चाउचाउ लिएर आयो चटपटे पनि आज कतै पाइएन। यस्तो रस जमिरहेछ, कस्तो राम्रो फुलिरहेछ हौ ढकमक्क आमामा। यता फेरि टिकिस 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 माछा मजाको निउ खोजिएको चाहिँ गाइस, के गर्नु यस्तै।
उसको 500 रुपियाँ लाग्यो, 500 भन्दा 600 चोटि कराइसक्यो होला मलाई। म सबै।
हामी चाहिँ घर पनि आइसक्यौँ। अनि हामीले चाहिँ आज चटपटे खाने सल्लाह गरेर गएको। त्यहाँ चाट मिठो बनाउनुहुन्थ्यो कि दिदीले, हामी गइरहन्थ्यौँ सधैँ। अनि नखाएको कति भयो, नगएको पनि कति भयो नि त। अनि त्यहाँ गएको दिदी चाहिँ बिरामी भइराख्नु भएको रहेछ। अनि त्यहाँदेखि चाहिँ आएर हामीले चाहिँ यहाँ घर छेउमा बनाउँछ नि त, अनि त्यहाँ खाऊँ भनेर आएको त त्यहाँ पनि आज त राख्नु भएको रहेनछ। अनि त्यति हामी चाहिँ अनि आएर तातो सुप खाइयो चाउचाउको, जाडोमा पानी परिरहेछ नि त अहिले चाहिँ। अनि त्यही हो गाइज, यो भिडियो चाहिँ के कस्तो लाग्यो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Thank you so much guys for watching my video. फेरि फेरि म यस्तै भिडियो लिएर आउनेछु, त्यति बेलासम्म पर्खेर बसिदिनु होला भन्ने आशा गर्दछु। अनि यो भिडियो चाहिँ यति भन्दै अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, बाई बाई गाइज, फेरि भेटौँला।